सम्पत्ति क्षति भएको सन्दर्भमा कतिपय कुराहरू बजार प्रक्रियाबाट हुनसक्छ भन्ने विषयमा गभर्नर साहबले हिजो अस्ति नै ब्याङ्किङ प्रणालीका साथीहरू र निजी क्षेत्रका साथीहरूलाई बोलाएर अन्तर्क्रिया गरिसक्नु भएको छ। बजार प्रणालीका दुईटा हिस्सा छन्, एउटा वित्तीय प्रणालीबाट कतिपय कुराहरू कतिपय संयन्त्रहरूबाट गर्न सकिएला, कतिपय चाहिँ बिमा स्वयंबाट चाहिँ त्यो हुन सक्ला। त्यो कति हुन सक्ला भन्ने आकलन गर्नुपर्ने हुन्छ। निजी क्षेत्रको मनोबल कमजोर हुन नदिनु त एउटा साङ्घातिक हमला भएको छ। मैले के भन्छु भने यहाँहरूलाई दोस्रो आग्रह, पहिलो बुँदामा जुन आग्रह गरेँ मैले भ्रष्टाचार शून्य हुनुपर्छ भने, दोस्रो आग्रह चाहिँ अब हामीले प्राइभेट, हाम्रो सबै इन्टरेक्सन प्राइभेट सेक्टरमा हुन्छ। हामी अर्डिनरी पब्लिकलाई सेवा दिने वास्तवमा अर्थ मन्त्रालयको निकाय होइन। हाम्रो मेजर काम नै जहाँ पनि, चाहे त्यो ब्याङ्किङ सेक्टरबाट होस्, चाहे त्यो सेवनबाट होस् अथवा अन्तर्राष्ट्रिय कार्यालय र भन्सार हो, सबै निजी क्षेत्रसँगै अन्तर्क्रिया हुन्छ। ज्यादै कम मात्रै हामी अर्डिनरी पब्लिकसँग, अर्डिनरी पब्लिक त अन्तर्राष्ट्रिय कार्यालयमा केही काम पर्दा पनि प्रायः उसको काम पनि पर्दैन, किनभने ऊ ट्याक्स ब्राकेटभन्दा बाहिरै छ, ऊ भ्याट तिर्नु त्यहाँ गइरहनु पर्दैन, उसको बिहारमा कुनै व्यापारीले तिर्दिएको छ। त्यही भएर हाम्रो सम्पर्क प्रायः निजी क्षेत्रसँग हुन्छ। निजी क्षेत्रले अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूमा आउँदाखेरि हिजोको तुलनामा परिवर्तन भएछ है। जाने बित्तिकै पहिला हुन्न भन्थे, तपाईँहरू कहाँ यस्तो नालायक कुरा गरेर लिएर आउनुहुन्छ भन्थे। यसपालि त अहिले जाँदाखेरि त त्यहाँ त होइन, तपाईँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, प्रक्रिया के हो भनेर उनीहरू आफैले बताइदिए। तपाईँ यो काउन्टरमा जानुहोस्, उसमा जानुहोस्, उसमा जानुहोस् भन्ने गरेर भने त्यो एटिच्युडनल चेन्ज त्यो मैले गभर्नर साहबलाई हाम्रो ब्याङ्किङ प्रणालीमा पनि गर्न भन्छु। म अस्ति भर्खरै एउटा निजी क्षेत्रको ब्याङ्कमा पनि परेको छु। गएपछि तपाईँ जस्तो मान्छेले पनि यति नबुझ्ने, जस्तो सुकै सबै मान्छे भए पनि सबै कुरा बुझिरहनुपर्छ भने त के छ र, सबै ज्ञान त हुँदैन नि। त्यो फारममा कहाँनिर अब तिन ठाउँमा सही गर्न लेखेको छ, तिन ठाउँमा आफ्नो नाम लेख्ने गर्न लेखेको छ। यो तिन ठाउँमा नाम किन लेख्नु पऱ्यो, एउटा ठाउँमा नाम लेखेको भए पुग्यो भने तपाईँले किन यति चेन्ज नगरेको भने तपाईँ जस्तो मान्छेले पनि यस्तो क्वेसन गर्ने। मैले पनि तिन ठाउँमा नाम लेखेर तपाईँहरूलाई के फाइदा भयो एउटै पेजमा भने होइन। त्यो चाहिँ निजी क्षेत्रको पनि त्यो छ। हामी अब सबै सोच्छौँ किनभने यसले पनि युवाहरूले खोजेको परिवर्तन त्यो हो। एउटा कुनै कार्यालयमा गयो भने यति ह्याप्पिएर हामीलाई व्यवहार गरिन्छ कि अनि विद्रोह नगरे के गर्ने हामीले भनेर उहाँहरूले भन्नुहोस्। त्यही भएर अहिले हामी उहाँहरूको ट्रस्टी भएको हुनाले उहाँहरूको स्पिरिटलाई भेट्ने खालले हामीले चाहिँ काम गर्न पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर यो अहिले मूल रूपमा खास गरी एकातिर हामीले नेपाल सरकारको राजस्वमा पनि कुनै कमी आउन दिन हुँदैन। त्यही भएर त्यसमा हाम्रो आफ्नै डोमेनभित्रको काममा पनि हामी तदारुक हुनु पऱ्यो। त्यसै गरी सेवाग्राहीले हामी कहाँबाट पाउने सेवामा पाउने अन्तरमा पनि हामीले अन्तर देखाउन सक्नु पऱ्यो। यो एउटा ट्रेड अफ, तपाईँ राजस्व असुली गर्नको निमित्त कतिपय अवस्थामा कडाइ हुनु पर्ला, तर सेवाग्राहीलाई अथवा करदातालाई प्रसन्न पार्नको निमित्त तपाईँ कतिपय अवस्थामा ज्यादै नरम हुनु पर्ला। यसमा हाम्रो चाहिँ त्यो ब्यालेन्स मेन्टेन गर्नै पर्ने हुन्छ। तर राजस्व असुली गर्नमा हामी चाहिँ ज्यादै क्रूर, ज्यादै कडा हुने प्रयत्न गर्नु भएन। हामी नरम भएर पनि सम्झाएर पनि हामी गर्नु सक्छौँ। आखिर यो राज्य ट्याक्सबाटै फाइनेन्स हुने हो भन्ने कुरा त हामीले पटक पटक बोलेर यो शास्त्रमा छ, किताबमा पढाइ हुन्छ भनेर छोडिदिनु भएन। There are many things which we need to repeat. हाम्रो मन्त्र हामीले बिहान बिहान सधैँ, सर मभन्दा विज्ञ हुनुहुन्छ संस्कृतिमा होइन, हरेक दिन बिहान हाम्रो ब्राह्मणको मन्त्र वाचन गर्नु स्मरण गराइरहने हो। तर there are certain things which must be insisted all the time, repeated all the time. त्यो हामीले गर्नुपर्ने हुन्छ।